अघि भर्खर पानी परेछ सबै। रोड त हिलै हिलो छ, बाटो पनि हिलै हिलो छ। सञ्जल सर बिदा दिनु होला है।
हेलो हजुर, राम्रो शुभयात्रा है।
हस्, thank you. अब हामी चाहिँ अब डेलिभरीको लागि निस्क्यौँ अफिसबाट। बादल अहिले लगभग पानी पर्ने अवस्था छ यहाँनिर चाहिँ विराट चोकमा। बादल लास्टै लागिरहेछ। हेलो म्याम नमस्कार, कता होइसिन्छ हजुर? म अहिले विराट चोकतिरै छु। स्वाद होटल त म स्वाद होटलकै साइडतिर छु म्याम, खोइ कता हुनुहुन्छ? ए तपाईँ हो? ल म अगाडि आइहालेँ। कस्टमर ठ्याक्कै यहीँ हुनुहुँदो रहेछ। मैले उहाँ चाहिँ इटहरी पुगेर आउनुभएको थियो, ठ्याक्कै यहीँ रोकिनु भएछ। हजुर हो म्याम,
बस्तीमा यो कि क्यान बुकको अफिस अहिले विराटचोक छैन र?
हाम्रो विराट चोकमै छ त क्यान बुकको अफिस।
अनि यहीँ थियो त मासतिर, अहिले छैन?
सिपिएनबाट दुई घर पूर्वतिर पर्छ हाम्रो। यो सिपिएन ठ्याक्कै थाहा छैन हजुरलाई? त्यहाँदेखि दुई घर पूर्व ठुलो बोर्ड छ त नेपाल क्यानको अफिसको।
त्यही त, त्यहीँ पनि देख्थेँ नि, 10-15 मिनट भन्नुभयो र नि म अघि खोजिरहेको थिएँ मैले त्यहीँ अगाडिबाट अनि।
ए होइन, त्यो चाहिँ यस्तो हुन्छ। ए त्यही त, यो चाहिँ हाम्रो कस्तो हुन्छ भने अब यो कम्प्युटरमा नहालिकन असाइन नगरिकन लान पाइँदैन कि, त्यसकै प्रोसेसको लागि चाहिँ अलिकति ढिलो भएको हजुरको सामान ल्याइदिन। हस्, हजुरको यहाँ सिग्नेचर हानिदिनुहोस् न बक्समा,
खै कहाँ?
त्यहाँनिर गोलो बक्समा यसो कोरकार गर्दा पनि भइहाल्छ। यो चाहिँ हजुर हजुर, यो चाहिँ उतातिर कस्टमरले प्राप्त गरिसक्यो है सामान भनेरको लागि चाहिँ हो।
कोरी लेखिन्छ? कम्ती साह्रो कोरिएन कोर्नु।
हस् हस्, भइहाल्यो, यति भए चलिहाल्छ नि। धन्यवाद हजुर, अर्डर गर्दै गर्नु होला नेपाल क्यानबाट है। अहिले चाहिँ हामी त्रिवेणी चोकतिर लाग्दैछौँ र त्रिवेणी चोकको चाहिँ हरेक ठाउँमा बाटोमा चाहिँ यसरी मार्ग लेखेको हुन्छ। सबै ठाउँमा बोर्ड छ, एउटा मार्ग लेखिएको छ, हिमाली मार्ग, यो मार्ग, त्यो मार्ग, सबै मार्ग भएर चाहिँ यहाँ चाहिँ काम गर्न एकदम सजिलो छ। कस्टमरले लोकेसन दिइसक्नु भएको छ हामीलाई, कमल मार्ग भन्दै हुनुहुन्छ, त्यहाँदेखि चाहिँ थोरै भित्र छिर्नु, म उभिरहेको हुनेछु भन्दै हुनुहुन्छ। सो हामी उहाँलाई कल गर्न जाँदैछौँ। कस्टमर कता हुनुहुन्छ? हल्का हल्का अलिकति पानी छिटा पर्दैछ। कमल मार्गको चाहिँ कस्टमरले फोन रिसिभ गर्नु भएन। अब हामी नेक्स्ट कस्टमरतिर जाँदैछौँ। के छ सर, सब ठिकठाक? कुनै कुनै कस्टमरलाई घरसम्म लग्यौँ भने सामान उहाँ रिसाउनुहुन्छ, किनकि घरको मान्छेलाई थाहा हुन्छ। त्यसै गरी उहाँ कस्टमर चाहिँ त्यस्तै हुनुहुन्छ। उहाँको घर हामीले देखेको छौँ, तर घरसम्म नल्याइदिनु, बाटोमै बोलाउनु, म बाटोमै लिन आउँछु, घरमा ल्याउनु भयो भने चाहिँ म सामान लिन्न है भन्नुहुन्छ उहाँ चाहिँ। त्यही भएर अहिले हामी उहाँको घर जाने बाटोको अगाडि हामी यहाँ पर्खिरहेछौँ। हेरौँ कति टाइमसम्म उहाँ आउनुहुन्छ। उहाँ सायद आइसक्नुभयो। हस् हुन्छ, धन्यवाद। अहिले चाहिँ हामी बुधबारदेखि तलतिर आउनु, कस्टमरले चाहिँ म बाटोमै हुन्छु, त्यहाँदेखि थोरै तल झर्नुभयो भने म बाटोमै उभिरहेको हुन्छु भन्दै हुनुहुन्थ्यो। सो हामी अहिले चाहिँ बुधबारे हटियातिर छौँ। यो विराट चोकको बुधबारे हटिया भनिन्छ र हामी त्यही लाइनतिर छिर्दैछौँ। कस्टमर हाम्रो प्रतीक्षा गरिरहेको हुनुहुन्छ। म्याम हजुर कति तल हो म्याम, कति तल हो?
अझै तल झर्नुपर्ने हो? अझै तल झर्नुपर्ने हो म्याम? अँ, ब्याग बोकेको छु पछाडि ठुलो रातो कलरको छ नि। ए हुन्छ, म मुनि आइदिनुहोस्। हेलो। ए हजुर, कमल मार्गदेखि है म्याम, आइहालेँ ल, हाम्रोबाट छिटै आउँछ। ए हुन्छ। नेपाल can move हो हामी आएको चाहिँ। हजुरको यसो सिग्नेचर चाहिन्छ ल, यहाँनिर कस्टमर सिग्नेचर भनेको ठाउँमा यसो हजुरले साइन गरिदिनुहोस् न।
कहाँनिर?
कस्टमर सिग्नेचर लेखेको ठाउँमा।
यो?
हजुर।
डेलिभरी हो त यो त। ए यहाँनिर?
हजुर हजुर। हस्, thank you. हस्, मगाउँदै गर्नु होला नेपाल क्यानबाट है। हस्, धन्यवाद। उहाँ कस्टमरले चाहिँ अघि फोन रिसिभ गर्नुभएको थिएन, फेरि पछिबाट चाहिँ कल ब्याक गर्नुभयो र ठ्याक्कै उहाँ रहेछ घर चाहिँ उहाँको। यसरी चाहिँ गाह्रो हुन्छ है, अब टाइममा फोन रिसिभ गरिदिनु भएन भने फेरि हामी रिपिटेड त्यही लोकेसनमा आउनुपर्छ, त्यही भएर चाहिँ अलिकति थोरै गाह्रै हुन्छ त्यो सिचुएसनमा पनि। आज चाहिँ सबतिर बाटो यस्तै यस्तै छ। हजुर हो। आरती भण्डारी है। हजुरको साइन पनि चाहिन्थ्यो म्याम। हस्, thank you. Order गर्दै गर्नु होला। Hello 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 ma'am, हजुरको लालीगुराँस मार्गदेखि भित्र होइन? ए ल ल म्याम, आइहाल्यो। कति भित्र छिर्नुपर्छ हजुर? ए हुन्छ म्याडम, हस्। अरू कस्टमरले लोकेसन दिइसक्नुभयो, उहाँको चाहिँ खोर्सानी चोकबाट रोड नम्बर 29 लालीगुराँस मार्ग भन्ने ठाउँदेखि चाहिँ भित्र रहेछ। र सुन्दर हरैचा चाहिँ यति सुन्दर हरैचा चाहिँ किन राखिएको भन्दाखेरि यहाँको वातावरण नै त्यस्तै छ, चारैतिर रुख हरियो ठाउँ, त्यही भएर चाहिँ सुन्दर हरैचा भनिएको होला सायद, मलाई पनि थाहा छैन एटलिस्ट। बट यो ठाउँमा चाहिँ एकदम हरियाली लाग्छ र काम गर्न मजा आउँछ क्या यो ठाउँमा। के रहेछ म्याम? हस्, यहाँ हजुरको सिग्नेचर पनि आवश्यकता पर्छ ल, सिग्नेचर हालिदिनुहोस् न। हेलमेट चिन माउन्ट भन्दा पनि यो मैले चाहिँ भिडियो गरेको चाहिँ यो मोबाइल होल्डरले हो। सो यो चाहिँ किन भन्दाखेरि कस्टमरको कन्ट्याक्ट नम्बर, उहाँको नाम रिभिल नहोस् भनेर हो। अब कतिपयको इन्टेन्सन चाहिँ राम्रो पनि हुँदैन, त्यही भएर गर्दाखेरि चाहिँ कति कुरो चाहिँ हामीले सेफली भ्लग गर्नुपर्ने हुन्छ, त्यही कारणले चाहिँ हो यो मोबाइल होल्डरले भिडियो गरेको। कस्टमरले लोकेसन दिइसक्नु भएको छ, उहाँले चाहिँ भन्नुभएको छ केराबारी रोड, खोर्सानी चोकको केराबारी रोड भनेको चाहिँ यही हो र बस लाग्ने ठाउँ केराबारी बस स्ट्यान्ड भनेको चाहिँ यही हो। ए हुन्छ, भइहाल्छ नि, चलिहाल्छ नि। हस्, धन्यवाद, मगाउँदै गर्नु होला।
अहिले चाहिँ यो सबैभन्दा सुरुमा आएको गाडी चाहिँ हो, अरू पनि सामान आउन बाकी छ र मैले चाहिँ सबै सामान दिएर सकिसक्यो फर्स्ट लटको। अब सेकेन्ड लटमा पनि सामानहरू आउँछ, त्यसमा पनि अब हामी फलो गरेर सामान लानेछौँ। सर के गाडी पर्खिरहेको हो?
हजुर, गाडीको प्रतीक्षामा छु। गाडी आएपछि टन्न लोड गर्ने, सट्ट जाने, सकेर सर्लक्कै जिरो भएर आउने।
ए फर्स्ट लटको सामान सकेको छैन है सर?
एक लटको आधी उधी सकियो, म दोस्रो लटको बाँकी छ।
प्रितमा सरको सकियो? तपाईँको सकियो? छैन, फर्स्ट लटकै सकिएको, मेरो चाहिँ सकिसक्यो। यता
मेरो सकिएको छैन हजुर, म टाढा जान्छु, कानेपोखरी तल बयरबन भन्ने ठाउँ। तपाईँको जाँदा जाँदै बाटोबाट घुर्नुपर्छ, एकैचोटि गममै हाल्ने, झोलामा भरेर चाहिँ हिँड्ने हो सर। डाइरेक्ट सक्ने, राति उतै सुत्ने, बिहान आउने हो सर हाम्रो त ड्युटी।
गाह्रो छ है सर।
गाह्रो छ, पानी आएको छ, झरी उस्तै छ, रेनकोटले थाम्दैन सर।
हो। किन सर?
पानी परेको परे, टाढा जानुपर्छ।
ए ल सर ल।
पानी
सर के भइरहेछ यहाँ, किन ऱ्याङ्कोट अनि?
आज पानी परेछ धेरै नै बिहानैदेखि सर। हामी कस्टमरलाई चाहिँ घरको कोठा कोठासम्मै पुऱ्याइदिन्छौँ, कस्टमरलाई पानीमा आउन दिँदैनौँ, वहीँ कोठाको ढोकामै पुऱ्याइदिन्छौँ।
ए
त्यही भएर सर हामीले रेनकोट लगाएर चाहिँ सर्भिस गरिरहेको छौँ।
म पनि ऱ्याङ्कोट लाएर रेडी भइसकेँ। यो चाहिँ मोबाइल सेफ्टीको लागि हो र ब्याग पनि एकदम सेफ तरिकाले प्लास्टिक, कस्टमरको सामान नभिजोस् भनेर यो चाहिँ रेडी, अब रेडी डेलिभरीको लागि। सर चाहिँ हाम्रो यस्तो पानीमा पनि पार्सल लिन आउनुभयो। हजुर, पानी लास्टै परेछ नि है सर बिहानदेखि।
हजुर।
त्यो त सानो यो भ्लग बनाउँदै हिँडेको हो कि सर, त्यही भएर हजुरको खिचेको हो।
ए हजुर। ए छैन छैन,
रिसाउनु त भएको छैन नि? हस्।
तपाईँको घर चाहिँ
मेरो घर यता इटहरीतिर हो सर। 1650 रुपियाँ रहेछ सर हजुरको।
चराइदिनु छैन त?
हजुर, हजुरलाई केही समस्या परेमा यहाँ हाम्रो बेच्ने मान्छेको नम्बर पनि दिनुभएको थियो। यो किन्डर ग्याजेट घरबाट चाहिँ हजुरलाई सेल गरेको रहेछ, उहाँलाई हजुरले डाइरेक्टली सम्पर्क गरेर आफ्नो समस्या बताउन सक्नुहुन्छ।
यो ए हजुर, Thank you.
हस्, thank you so much sir, यस्तो पानी बनाइदिनु। हस्, thank you sir. लगातार 3-4 घन्टा पानी परिसक्यो, त्यही पनि हाम्रो काम चाहिँ जारी छ, रोकिएको छैन। पानी पर्दा पनि रोकिएको छैन, किनकि हाम्रो कामै यस्तो हो, घाम लागोस् पानी परोस् गर्नै पर्छ। बर्खाको समय पनि छ, त्यही भएर पानी चाहिँ रोक्ने नाम लिएको छैन। म्याम हजुर हो? यो नेट पनि चल्दैन रहेछ है, गाह्रो रहेछ त यहाँ त, नेट पनि चल्दैन रहेछ। 1250 भएछ है हजुरको। हस्, धन्यवाद, अर्डर गर्दै गर्नु होला। यहाँ बक्सभित्र। हस्, thank you.
तपाईँहरू कुन कोरियर हो?
हामी नेपाल क्यान हो।
नेपाल क्यान?
हजुर, हस्, thank you. तपाईँ हो?
म त अघि विराटमा आउँथेँ अनि उता विराट चाहिँ निक्लिनु पर्यो भनेको त पानीले मुसो बनायो यहाँ।
हजुर। आज त पानी परेको परै थियो हौ सर, गाह्रो छ।
सबै भिजाइहाल्यो अनि यहाँ हिँड्न नसकेको त्यहाँ।
ए भइहाल्छ नि, आजको दिन गाह्रो छ हौ सर, पानी परेर बिजोग मात्र। हजुरको 1300 रहेछ सर। हजुर, 1300को रहेछ।
लु पैसा देऊ न त तिमी।
कति छ होइन, मलाई त।
खोइ पैसा?
तपाईँ पनि भन्नुभएको थियो नि त। पैसा त न सामान नहेरिकन पैसा दिन्छ।
अन्त खोलेपछि त अनि दिन, हेरे नि नहेरे नि दिनै परिगयो। हेरे नि नहेरे नि दिनै परिगयो केटी। के गर्छु भाइ? दुईटा रहेछन्।
1300 है।
हजुर।
है, बाहिरदेखि चाहिँ सबै लाने होला हौ कागजपत्र किन?
होइन, त्यो सेफ्टीको लागि हो। हस्। हस्, हुन्छ सर, thank you. Order गर्दै गर्नु होला।
यो चाहिँ के हो?
यो भ्लग युट्युबको लागि हो। सर, आइपुग्यो हजुरको हिमालयन अनलाइनबाट 1300को सामान आएको हो सर।
हामी यहाँ सामान मगाएको।
भयो फेरि?
1200को मात्र।
1200 भनेर हामीले त पठाएको छ त।
1200को मात्र हो।
1200को मात्र हो। होइन, यो भ्लग सुट गरेको हो।
मेरो नाम
बसेर हेर।
1200को कुरो भएको हो।
पऱ्यो अर्कै फलामको नङ्ग्रे लाग्नु भएको।
हस्, हुन्छ, धन्यवाद सर। समस्या केही परेमा त्यहाँ कल गर्दा हुन्छ है हजुर।
हजुर।